हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडियामा बर्दियाको ठाकुरबाबा नगरपालिका वडा नम्बर 6 मा अवस्थित अहिले हामीले यहाँभन्दा अगाडि हाम्रो युट्युब च्यानलमा यो ओराही खोलाको पुलको निर्माण कार्य हुँदा हामीले हालेका थियौँ र धेरैजनाले हेर्नुभएको थियो, त्यो भिडियो धेरैले मन पराउनु भएको थियो। आज पनि हजुरको मागलाई मध्यनजर गर्दै हामी यस ठाकुरबाबा नगरपालिका वडा नम्बर 6 भित्र यो पुल पूर्ण रूपले तयार भइसकेको छ। आज दिउँसो उद्घाटन हुने कुरा छ। हामीले यहीँ काम गर्ने एकजना हामीसँग हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्छौँ र के कस्तो छ यहाँको अवस्था र दिउँसो गाडीहरू चल्छन् कि चल्दैनन्, कसरी उद्घाटन हुँदैछ, को को आउँदैछन्, हामी उहाँसँग कुराकानी गर्छौँ। हजुरको नाम भन्नुहोस् न।
मेरो नाम पोतेराम चौधरी।
फोटीराम चौधरी।
हजुर,
अनि आज यो पुलको उद्घाटन हुँदैछ, यहाँ पुलमा तपाईँले यहाँ काम गर्नुभएको थियो, कस्तो छ?
मैले काम गरेको।
हजुर। अनि कति बजेतिर पुलको उद्घाटन हुँदैछ?
2 बजे।
2 बजे। को को आउन लाग्नु भएको छ पुल उद्घाटनको लागि?
ए हाम्रो सिडिओ साहब।
यो पुल त छिटै नै तयार भयो होइन, कसरी यो छिटो यसरी तयार भयो, यस विषयमा केही भन्न चाहनुहुन्छ?
हजुर, यहाँ हाम्रो ठेकेदार राम्रो भएपछि।
ठेकदारको यसो नाम भन्न सक्नुहुन्छ?
तिलक लम्साल।
तिलक लम्साले चाहिँ एकदमै छिटो चाहिँ यो पुलको ऊ छ, आज उद्घाटन छ। तपाईँले कति बजे उद्घाटन भन्नुभयो अरे?
2 बजे।
2 बजे उद्घाटन हुन्छ। को को आउँदै हुनुहुन्छ उद्घाटनमा?
सिडिओ साहब।
सिडिओ साहब,
अरू खै को को आउनुहुन्छ?
अरू त थाहा भएन होइन हजुरलाई?
हजुर,
अनि यो पुल निर्माण भइसकेपछि यहाँका स्थानीयवासीलाई कतिको फाइदा हुन्छ, कस्तो लाग्छ हजुरलाई, के के यो पुल भइसकेपछिको अवस्थामा अब?
हाम्रो अब यहाँको बासिन्दालाई त राम्रो हो नि, है त।
हजुर हजुर
अब त्यो खोलामा हिँड्ने, खोलामा के अरे गाडी फस्ने, अब त राम्रो हो नि।
हजुर। अनि आज उद्घाटन भइसकेपछि यो पुलबाट आवतजात हुन्छ, गाडीहरू चल्छन् त?
चल्छ।
सबै गाडीहरू, हेभी गाडीदेखि सबै गाडीहरू चल्न पाउँछ आजदेखि।
हजुर हजुर।
तपाईँलाई धेरै धेरै धन्यवाद। आज हामीले यस ठाकुरबाबा नगरपालिका वडा नम्बर 6 ओराही खोलामा जुन पुल निर्माण भइसकेको छ, आज 2 बजे उद्घाटन भइसकेपछि यहाँबाट हेभी गाडी पनि चल्नेछन्। आजदेखि चाहिँ सुचारू हुने हामीले जानकारी प्राप्त गरेका छौँ। हामीले जसरी यस पुल निर्माण भइसकेपछि यहाँका स्थानीयवासीलाई अब चाहिँ सास्ती खेप्नु पर्ने छैन। यो बर्खायाममा भलले सताउने गरेको थियो, आवजात गर्न कठिनाइ हुन्थ्यो, अब चाहिँ त्यो आवजात गर्न एकदमै सजिलो हुनेछ। हामीले अर्को वर्षदेखि चाहिँ यहाँ पुलबाट मजाले अब कुनै पनि भलको प्रवाह नगरी चाहिँ हामी यहाँ हिँड्न सक्छौँ। यसरी यो पुल निर्माण गर्दा यहाँका स्थानीयवासी र निकुञ्जलाई पनि विशेष फाइदा हुनेछ आवजात गर्न र पर्यटकको चाहिँ आगमन चाहिँ यो वर्षायाममा पनि वृद्धि हुने हामीले देखेका छौँ। जसरी 170 मिटर लामो पुलको आज उद्घाटन गरिँदैछ 2 बजे यहाँ सिडिओ साहब आउने कुरा हामीले जानकारी प्राप्त गरेका छौँ। हामी दिउँसो फुर्सद नभएको कारणले अहिले नै बिहान यो 8 बजेर अहिले चाहिँ 15 मिनट गएको छ, त्यतिखेर हामी आएर यो प्रत्यक्ष चाहिँ हामीले देखाएका छौँ। जसरी यो पुलको उद्घाटन आज हुनेछ र आजैबाट पनि यहाँबाट गाडीहरू आवतजावत गर्ने कुरा हामीले जानकारी पाएका छौँ। आज हाम्रो यस जुन पुलले हामीलाई एकदमै फाइदा दिनेछ र यस पुलबाट हाम्रो अब आवजात हुनेछ भन्दै आजको यस सानो यो भिडियो हामी तयार पारेका छौँ। बिदा माग्छौँ। हस्त, नमस्ते, शुभ दिन।